यो 20,000 छ, यो 20,000 चाहिँ अध्यक्षज्यूलाई मैले हस्तान्तरण गरेँ।
अध्यक्षज्यूलाई।
ल है, मैले दिएँ।
ल, पिपलको पात, ओहो ल, पिपलको पातमा चाहिँ गाैतम बुद्धको तस्बिर है।
पिपलको पात
ल यहाँ अहिले सुमन दाईले पनि सहयोग गरिरहनु भएको छ। यहाँ ल विनोद भाइले तयार गर्दै हुनुहुन्छ भने यहाँ सहयोगमा चाहिँ सुमन राई पनि हुनुहुन्छ है। यस्तो छ
चेन्ज गरेर, यसको डाई चेन्ज गरेर भोलि चाहिँ राम्रो काम हुने भयो यसको।
है।
आज पाइएन अब यो चलाउनै, म त यसको हराएछ भनेर उ गरिनँ।
ल आजसम्म आइपुग्दा चाहिँ यस्तो भएको छ है।
के गरौँ भाइ, थन्काम कि एकछिन गरौँ?
आजलाई आज रात पनि पर्यो होला होइन।
ए हुन्छ, थन्काम।
आज बिदा हुने टाइम पनि भइसक्यो, 5 नागिसक्यो भनेपछि ल पुरै यसलाई चाहिँ खोपेर होइन आकृति निकालिँदैछ। अहिले चाहिँ यस्तो छ, अब हेरौँ केही दिनपछि। ए ल मेन काम चाहिँ सक्यौँ। अब
पिपलको पात।
पिपलको पात, ओहो ल पिपलको पातमा चाहिँ गाैतम बुद्धको तस्बिर है। कस्तो बन्यो तपाईँहरूले पनि सुझाव दिनुहोला है। विनोद भाइले तयार गर्दै हुनुहुन्छ भने सुमन दाईले सहयोग गर्दै हुनुहुन्छ है। ल अहिले चाहिँ यहाँ ढुङ्गे कला पार्कमा सहयोग आएको छ र कहाँबाट भनेर हामी यहाँ
ए सरी, त्यसो भएदेखि एकछिन है, म एकछिन निकाल्छु। दुईटा हातले यताखेरि समात्नु हुन्छ नि त।
मेरो त्यो अघिकोमा छोडिदिएको।
जोड्नेछौँ। यस्तो छ यहाँ ध्रुव दाई सँगै वडा अध्यक्षज्यू हुनुहुन्छ भने आज चाहिँ हामी माहाविर पुनको अगाडि छौँ।
नमस्कार, ढुङ्गे कला पार्क धरान 4 खैरेनीटार र यतिखेर हाम्रो वरिपरि यो ढुङ्गे कला पार्कमा कलाकारै कलाकार। विशेष गरेर आज पनि हामी चाहिँ एउटा सहयोग दाताहरूको सहयोग आएको छ, साथ सहयोग आएको छ र त्यही बारेमा आज हामी फेरि पनि अर्को एकजना कोही दाताले हामीलाई माया गर्नुभएको छ र यो क्रममा यतिखेर हाम्रो मेरो आवाज मिडिया हाम्रा दिपेश याम्फू भाइले चाहिँ एउटा सहयोग लिएर उपस्थित हुनुभएको छ। म अब यसरी हाम्रो अभियान जारी रहँदाखेरि देश विदेशबाट तपाईँले यसरी साथ सहयोग गरिरहनु भएको छ र ढुङ्गे कला पार्क हिजो चाहिँ एउटा बनमारा घारीले ढाकेको यो ठाउँ आज चाहिँ एउटा पार्कको रूपमा चाहिँ हामीले विकास गरिरहेका छौँ र यसमा राज्यको एक रुपियाँ पैसा पनि लगानी भएको छैन र वडाको समेत भएको छैन र हामीले पर्सनल्ली यसरी यहाँहरूसँग चाहिँ अपेक्षा गऱ्यौँ र यहाँहरूले सो इच्छाले चाहिँ हामीलाई यसरी साथ सहयोग गरिदिनु भयो र यसप्रति आभार प्रकट गर्न चाहन्छु म विशेष गरेर चाहिँ। र यो क्रममा चाहिँ हाम्रो दिपेश याम्फू भाइले चाहिँ एउटा केही सहयोग लिएर आउनु भएको छ, म भाइलाई अगाडि बढाएँ।
सम्पूर्णमा नमस्कार, म दिपेश याम्फूको तर्फबाट। अहिले चाहिँ म ठ्याक्कै यो ढुङ्गे कला पार्कमा आइपुगेको छु होइन। यहाँ आउनको लागि पनि संजोग मिल्नुपर्छ पक्कै पनि होइन। आज त्यो संजोग मिलेको छ। जो चाहिँ त्यो संजोग मिलाइदिनु हुने मार्फत हुनुहुन्छ हाम्रा तेज राई, उहाँ युकेमा हुनुहुन्छ होइन। उहाँकै मार्फतबाट केही दिन अगाडि मात्रै हामीले झन्डीभिर बाहुनीभिरमा चाहिँ साहसिक रूपमा चाहिँ काम गरिराख्नुहुने हाम्रा त्यहाँका दाजुभाइहरूलाई चाहिँ नि खाना खानु भनेर चाहिँ नि उहाँले 15,000 उहाँकै मार्फतबाट चाहिँ पठाइदिनु हुने चाहिँ विमला राई होइन। तर उहाँ नै मसँग जोडिएर चाहिँ विमला राई उहाँ दिदीले चाहिँ त्यहाँ काम गर्नुहुने दाजुभाइहरूको लागि चाहिँ विशेष गरेर खानाको व्यवस्थापन पनि गरिदिनु भएको थियो। त्यो व्यवस्थापन सकेसम्म हामीले राम्रै हिसाबले गर्न खोज्यौँ र पक्कै पनि त्यो उहाँलाई चित्त बुझ्यो नै होला होइन। फेरि अब तेज राई दाजुबाटै अर्को सहयोग आएको छ, मलाई फेरि पछि मेसेज गर्नुभएको रहेछ, ढुङ्गे कला पार्कको लागि पनि केही म आर्थिक सहयोग गर्ने दाता हुनुहुन्छ होइन, के छ त्यहाँ मिल्छ मिल्दैन भनेर उहाँले मसँग गर्नुभयो होइन, सम्पर्क गर्नुभयो। त्यस पछाडि हुन्छ नि मैले भने त्यहाँ त अब आर्थिक अब निकै नै आवश्यकता छ होइन। त्यहाँ त उहाँ अघि दाइले भनिसक्नु भएको छ होइन, राज्यको पाँचै पैसा लगानी नगरिकन चाहिँ यो ढुङ्गे कला पार्क चाहिँ निर्माण गर्ने चाहिँ हाम्रा वडा अध्यक्षज्यूले चाहिँ लिनुभएको छ। त्यसले गर्दा अवश्य पनि तपाईँले अथवा कोही कसैले त्यहाँ गर्न सक्नुहुनेछ भनेर मैले भनिसकेपछि उहाँले त्यति भनिसक्ने बित्तिकै केही समय पछाडि अथवा केही बेर पछाडि चाहिँ 20,000 मेरो अकाउन्टमा पैसा हालिदिनु भएको छ। म्यासेज ठङ्ग आयो फेरि है, त्यो मेसेज आइसकेपछि पक्कै पनि उहाँले नै अघि भर्खरै कुरा गरिराख्नु भएको थियो, उहाँले नै पठाइदिनु भयो भन्ने मैले विश्वास लागिहाल्यो। त्यस पछाडि उहाँले पठाउनु भयो, म्यासेज लेखेर पठाउनु भएको छ होइन। दाताहरू चाहिँ सुदेश कुमार राई हुनुहुन्छ होइन। त्यसै गरी सैता कुमारी राई, सुदेश कुमार राई र सैता कुमारी राई हुनुहुन्छ। उहाँहरू चाहिँ नेपालको ठेगाना चाहिँ धरान 8 मा हुँदो रहेछ होइन, तर हाल चाहिँ अहिले युकेमा बस्नुहुन्छ है। पठाइदिनु भएको छ रु 20,000 होइन। यो 20,000 चाहिँ ढुङ्गे कला पार्कमा लगेर दिनु है भनेर भनिसकेपछि अब कुन प्रयोजनको लागि त्यहाँ त अब होइन थुप्रै संरचना बनिराखेको छ होइन। यो के भन्छ चार स्तम्भ पनि बनिराखेको छ होइन।
को स्तम्भ।
भन्दाखेरि चाहिँ उहाँले फेरि सोध्छु भन्नुभयो होइन, अलिकति उहाँले जे भनेको कुरा त्यही भनिदिउँ न होइन। ठिकै छ। फेरि उहाँले सोधिसकेपछि फेरि उहाँले के जवाफ दिनुभयो भनेदेखि पार्कको सुन्दरीकरणको लागि जसरी खर्च गर्दा पनि हुन्छ भनेर भन्नुभएको छ होइन। पर्टिकुलर यही भन्नु भएन उहाँले होइन। शिलालेखमा दुईजनाको नाम त कुदिन्छ नै होला भनेर फेरि अन्तिममा थोरै लेख्नु भएको छ होइन।
प्रश्न।
भनेको चाहिँ दाता होइन, उहाँहरू हुनुहुन्छ सुदेश कुमार राई, त्यसै गरी सैता कुमारी राई हुनुहुन्छ होइन। उहाँहरूले पठाइदिनु भएको आर्थिक रकमलाई चाहिँ यति बेला म उहाँ वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई नै यति बेला म मिडिया मार्फत चाहिँ मिडियाकै सामु चाहिँ यो हस्तान्तरण गर्न चाहन्छु। मैले पैसा पनि झिकिहालेँ, यो धेरै बेर राख्दाखेरि होइन गरौँ पनि हुने रहेछ क्या होइन। अब यो पैसा अब खरेडी लाग्छ नि त कहिलेकाहीँ होइन, त्यति बेला चलाइन पनि सक्छ होइन। भरिसके म चाहिँ कसैले चाहिँ भन्छ 24 घन्टा 24 घन्टा होइन होइन, भरिसके होइन, सकिन्छ भनेदेखि एकछिनमै दिउँ होइन, नत्र भने 12 घन्टाभित्रमा दिउँ भन्ने एउटा मान्यता हो होइन। यो मैले गनिसकेको छु, 20,000 छ यो होइन, यो 20,000 छ। यो 20,000 चाहिँ अध्यक्षज्यूलाई मैले हस्तान्तरण गरेँ।
अध्यक्षज्यूलाई
ल है, मैले दिएँ।
ल
धन्यवाद
ल
है त। ल र अध्यक्षज्यूले अब यसरी नै हाम्रो ढुङ्गे कला पार्क अगाडि बढिरहेको छ होइन।
दाताबाट
1 रुपियाँ पैसा बिना सुरु गरेको यो अभियानमा तपाईँ देश विदेशबाट यसरी जोडिदिनु भयो।
एकछिन पर्खिनु है।
विशेष गरेर आजको दाताज्यूलाई विशेष आभार प्रकट गर्दै आफ्नो दाताहरूसँग र यो ढुङ्गे कला पार्कको पछिल्लो अवस्थाको बारेमा आफ्नो भनाइ राख्दै आजको यो जुन यो कार्यक्रम समापन गरिदिन अध्यक्षज्यूलाई अनुरोध गरेँ।
धन्यवाद छ भैरव सरलाई, यस ढुङ्गे कला पार्कको म्यानेजर ज्यू। त्यसै गरी आज यसरी हामीलाई तेज बहादुर राई मार्फत देश कुमार राई र सैता कुमारी, सुदेश कुमार राई र सैता कुमारी राई दुईजनाको आर्थिक सहयोग तेज कुमार राई
सुदेश कुमार राई, हजुर हजुर
सुदेश
सुदेश मार्फत चाहिँ हामीले
मार्फत चाहिँ ओहो।
आएको
पैसा प्राप्त गऱ्यौँ। मैले सुन्दै थिएँ म्यामले, टिना म्यामले पनि अस्ति 12,000 तेज कुमार राईबाट नै प्राप्त गरेको थिएँ भन्ने हुनुहुन्थ्यो।
हो। त्यो समयमा चाहिँ उहाँले नै होइन, अहिले चाहिँ उहाँ मार्फत।
उहाँले नै पठाइदिनु भएको अरे। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म यहाँ के भन्न चाहेँ भने अहिले हाम्रो आर्टिस्ट ध्रुव कुमार राई हुनुहुन्छ, त्यसै गरी हाम्रा यहाँ श्रमदाता साथीहरू र यहाँ सुमन राई ढुङ्गाको एकदमै वरिष्ठ मूर्तिकार, उहाँ अस्ति छुट्टी गएर फेरि बिचमा रिटर्न जोडिनु भएको छ। त्यसै गरी विनोद राई, अनि त्यसै गरी टिएलओको अध्यक्ष हाम्रो बुद्धि प्रसाद कोइराला अनि भैरव सर, म रोजन सर र अमृता म्यामको अनुपस्थिति छ आज। अलिकति टाइम हामीसँग कम भएकोले गर्दा कार्यपालिका हुन सकेन। बाहिर निक्लिँदा दिपेश भान्जाले लु मामा तपाईँको केही आएको छ म उ गर्छु भन्नुभयो उहाँले। अनि त्यो भएपछि ल ठिक छ त भनेर हामी यहाँ कुदेर आयौँ। र आदरणीय माननीय पनि भन्छु म त, आदरणीय माननीय हाम्रो के अरे माहाविर पुनज्यू, अमेरिकाले चिनेको, नासाले चिनेको, तर नेपाल सरकार र नेपाली हामीले नचिनेको व्यक्तित्वको एउटा सिम्बोलिक किताब, उहाँको फोटो, त्यस पछाडि उहाँले गरेको आविष्कारहरू राखेर यो किताब बनाउने चाहिँ हाम्रो अनिल कुमार राई खोटाङको मूर्तिकार, अनि अहिले यहाँ फोटो र सिग्नलहरू बनाउँदै गर्नुहुने ध्रुव कुमार राई, उहाँ पनि, उहाँ लगायत यो पुरा भइसकेको पनि छैन अहिले। उहाँको अगाडि बसेर, राष्ट्रिय हिरोको अगाडि बसेर हामी यो सम्मान, यो हामीले आर्थिक सहयोग लिँदैछौँ। उहाँले जेमा खर्च गरे पनि हुन्छ भन्नुभएको छ सौन्दर्यीकरणको लागि। यसको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई। यहाँहरूको साथ र सपोर्टले अहिले यहाँसम्म आइपुगेका छौँ। बल्ल तल्ल सुरुवात भएको छ। यहाँहरूले सहयोग पनि अनवरत रूपमा पठाइरहनु भएको छ। यहाँहरूको म त भन्छु हृदय हुने धन नहुने व्यक्तित्वहरूको जसले हृदय छ, मन छ, जसले उहाँहरूले पठाइरहनुपर्छ। यो पैसा मात्रै होइन, सपोर्ट पनि गरिरहनु भएको छ, सपोर्ट गरिरहनुहुन्छ। म त्यो सपोर्टको लागि पनि धन्यवाद छ। र रोजन सरको भाषामा भन्दा चाहिँ हेरिदिनु भयो, सुनिदिनु भयो, सुनाइदिनु भयो, भनिदिनु भयो भनेर जुन प्रचार प्रचार गरिदिनु भयो, त्यो मिडियाकर्मीहरूलाई पनि अत्यन्त धेरै धन्यवाद र त्यो हेरेर भनिदिनु हुनेहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र आज मैले यो 20,000 रुपियाँ उहाँबाट प्राप्त गरेँ र भान्जालाई फेरि पनि धन्यवाद, उहाँले पुलको कुरा गर्नुभयो र उताको लागि तेज कुमार राई उहाँलाई पनि धन्यवाद।
पुलको काम गरिदिनु भएको छ उहाँले।
उहाँ मार्फत उहाँ स्वयंले पनि गरिसक्नुभयो, उहाँ मार्फत पनि आउनेछ। देश कुमार राई र सुदेश कुमार, खालि सु चाहिँ हट्दो रहेछ, सुदेश कुमार राई र मैत कुमारी सैत कुमारी, यो मैले साह्रै गल्ती गरिरहेको छु, मिस्टेक छ यसमा।
सुदेश कुमार राई, सहिता कुमारी राई।
सुदेश कुमार राई र सैत कुमारी राई म्याडम दुवैजनालाई धन्यवाद छ यो सहयोग पठाइदिनु भएकोमा। यहाँहरूलाई यति भन्दै म धेरै कुरा गरिनँ। हाम्रो सुमन सरले चाहिँ उर्लाबारी बस्नुहुन्छ, उहाँले एउटा कन्टेम्पोरेरी मूर्ति बनाउँदै हुनुहुन्छ। उहाँ फर्स्टचोटि नै आउनु भएको थियो र उहाँलाई हौसला स्वरूप भनेर अब एउटा 5,000 सहयोग पनि कहाँ आएको छ भन्ने छ। अब हामी खोजी गर्छौँ र शिव नानासँग छ भन्ने कुरा चाहिँ यसो गोप्य कुराबाट खुलेको छ, त्यो उहाँले प्राप्त गर्नुहुनेछ। उहाँ चाहिँ एउटा एकदमै ढुङ्गाप्रतिको चाहिँ उहाँको एकदमै ज्ञान भएको मान्छे, उहाँले त्यहाँ आफू मात्रै बनाउनुहुन्न, म मेरो कला देखाएर म प्रसिद्ध हुन्छु भन्ने होइन, त्यहाँको वरिपरिको साथीहरूलाई पनि सिकाएर भनेर सम्झाएर अरूलाई पपुलर बनाउने मान्छे हो। त्यसो हुनाले उहाँलाई पनि हामी सबैले धन्यवाद दिनुपर्छ। उहाँ हामीसँग जोडिनु भएको छ, आज 2 दिन भयो उहाँ जोडिनु भएको। अब शङ्कर बराइली सर पनि अब आज आउनु भएन भने भोलि कहिले जोडिनुहुन्छ तुरुन्तै, उहाँलाई पनि छिटै आउनुहोस् है भन्ने हाम्रो आह्वान पनि छ। यति भन्दै आजको यो कार्यक्रमलाई यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
हामी एकैछिन के के सुदेश कुमार राई, त्यसै गरी सहिता कुमारी राई उहाँहरू जारकोले ढुङ्गे कला पार्कमा चाहिँ 20,000 रुपियाँ चाहिँ पठाउनु भएको थियो।
ल दर्शक महानुभाव, अहिले सहयोगको कार्यक्रम सकिसकेको छ भने अब यहाँ कसरी काम भइरहेको छ भनेर हामी यहाँ वडा अध्यक्ष ज्यूसँगै यहाँ अगाडि बढ्नेछौँ।
त्यो आर्थिक सहयोग मैले वडाध्यक्षज्यूलाई चाहिँ हस्तान्तरण पनि गरिसकेको छु र यहाँ के के बनिरहेको छ, के के बन्दैछ ती विषयमा थोरै उहाँले जानकारी सरसर्ती दिने।
यो चाहिँ अब ध्रुव दाइले तयार गर्नुभएको हो र यहाँ निकै ठुलो टिम हुनुहुन्छ र अहिलेको पछिल्लो अवस्था होइन। र विशेष गरी तेजबहादुर राई मामा हुनुहुन्छ है, र उहाँले चाहिँ सहयोग पनि गर्नुभएको थियो र अहिले उहाँ मार्फत फेरि ढुङ्गे कला पार्कमा सहयोग पनि आएको छ। एकदमै खुसी लाग्यो है। र त्यसै गरी कोकाहा खानेपानी को कामलाई पनि सहयोग गरिराख्नु भएको छ भने अहिले यहाँ वडा अध्यक्षज्यूले यहाँ ब्रिफिङ गर्दै हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ। र अब भने हाम्रो यो तयार भएको ढुङ्गालाई चाहिँ राख्नलाई स्ट्यान्ड तयार हुँदैछ।
ठाउँमा राख्ने गरी यो तयारी हुँदैछ। यो देखिन्छ अहिले 1 2 3 4 5वटा सुरु भइसकेको छ। यति भन्न चाहेँ र यहाँहरूलाई यो चाहिँ हाम्रो डोनरहरू आर्थिक सहयोग गर्नेहरूलाई उहाँहरूलाई जानकारी पनि गराउनुपर्छ। यो सबै यो यस्तै हो,
स्ट्यान्डकै लागि
माथि पार्कमा
ढलान भइसकेको छ, बेस्ट ढलान।
बनाइदिनु। अनि ल यो चाहिँ हाम्रो राष्ट्रिय हिरो, अघि महावीर पुन जस्तै हाम्रो राष्ट्रिय हिरो, यो उहाँले चाहिँ 22 घन्टा लोड सेडिङलाई अन्त्य गरेर देशलाई चाहिँ उज्यालो झलमल्ल बनाउने उज्यालो व्यक्तित्व के अरे कुलमान घिसिङज्यू, उहाँले लोड सेडिङलाई अन्त्य गरेको हुनाले हामीले एउटा सिम्बोलिक रूपमा बत्ती बनायौँ अनि त्यसमा उहाँको तस्बिर राखेका छौँ। यो पनि आधी अधुरो भएको छ, यो सम्पन्न भइसकेको छैन। यो बनाउने चाहिँ थम्बर सिंह लिम्बू धरान 15 निवासी हुनुहुन्छ, मेरो साइनोले सोल्टी पनि पर्नुहुन्छ। उहाँले 10-12 दिनको श्रमदान पछाडि यति गरेर उहाँ अलिक कार्यव्यस्तताले छोडेर जानुभएको छ। त्यस पश्चात अब आएपछि उहाँले यो अपुरो कुरालाई पुरा गर्नुहुनेछ भन्ने यति भन्दै हामी यो प्रगति हेर्दैछौँ।
हामी अगाडि लाग्छौँ। ल चारको स्तम्भ है, यहाँ यस्तो छ।
नाम चाहिँ हामी यो स्तम्भको भित्तामा शिलालेखमा टाँस्छौँ। हामी कसले कति पठाउनु भयो, के गर्नुभयो भनेर यो टाँस्छौँ। यो एउटा स्तम्भ हो 4 नम्बर। यो चाहिँ यो बन्दै गरेको, यो बन्दै गरेको योमा हाम्रो म्याक्स टिमले लिनुभएको छ। म्याक्स टिमले चाहिँ यो सेटिङको लागि अहिले यो सेट होस् भनेर उहाँले छोड्नु भएको छ। अब उहाँहरू 27-28 गतेदेखि आउनुहुने भन्ने कुरा छ। अनि सम्मान व्यक्त गर्दै हामीले चाहिँ यो राष्ट्रिय गान नेपालको नक्साभित्र हामीले लेखेको छौँ। यो रचनाकारको नाम पनि प्रदीप कुमार राई व्याकुल माइला, अनि त्यसै गरी यसको आर्टिस्ट चाहिँ सौजन्य आर्टिस्ट गरेको ध्रुव कुमार राई, टेम्के समीक्षा शिलालेख धरान 8, उहाँ 15मा बस्नुहुन्छ। यसरी चाहिँ हामीले यो सुरु गरेको यो गरेका छौँ।
यसलाई पनि हामी त्यो अघिको जस्तै चकटीमा राख्छौँ यसलाई जगमा। अनि यो चाहिँ हामीले धनकुटाको शङ्कर बराइलीज्यूले यो डाक्टर सन्दुक रोहितको सम्मानमा उहाँले चाहिँ अहिलेसम्म मैले सुनेको चाहिँ 8-9 लाख 92 हजार मान्छेको आँखा अपरेसन गरिसक्नु भएको छ। उहाँ चाहिँ ताप्लेङ जस्तो दुर्गम क्षेत्रमा जन्मिएर उहाँले राष्ट्रलाई चिनाउने कामदेखि लिएर विश्वभर चिनाउने काम गर्नुभएको हुनाले उहाँलाई चाहिँ यो आँखाको नानीभित्र राखेर सम्मान गरेको हामीले, र यो पनि त्यसरी नै हामी राख्छौँ। यो सम्मान उहाँलाई हामीले राष्ट्रले केही दिन नसके पनि हामीले ढुङ्गामा उहाँको प्रतिमूर्ति कुद्दा अस्ति उहाँले यो कुरा थाहा पाउँदा यो फोटो हेर्दा चाहिँ डाक्टर सन्दुक रोहित चाहिँ एकदमै भावुक बन्नुभयो अरे क्या। उहाँ भावुक बन्नुभयो अरे र उहाँले पिएको नम्बर पनि दिनुभएको छ अरे, तपाईँले कहिले टाइम म्यानेज गर्नुहुन्छ त्यतिखेर पिएसँग सम्पर्क गरेर टाइम मिलाउनु, म पनि त्यहाँ आउँछु भनेर भन्नुभएको छ अरे उहाँले। त्यो हिसाबले गर्दा यहाँ यसरी भएको छ। अब त्यहाँ चाहिँ डिजाइन कस्तो हुनेछ भने बिचमा चाहिँ लाच्याङको मूर्ति अनि सबै माटोभित्रबाट मुठी निस्किराखेको होइन, सबैको मुठी मुठी निस्किएको, त्यो चाहिँ एउटा क्रान्ति भइरहेको जस्तो त्यो हेर्दाखेरि हाम्रो चाहिँ रौँहरू पनि सिरिङ्ग हुने खालको जुन खालको एउटा क्रान्ति माग गरिरहेको हुनेछ।
10 निवासी,
ल
10 निवासी सुवर्ण नेमाङ दाईले चाहिँ यो मेयर साहबको सम्मानमा एउटा कविता लेख्नु भएको छ, जसको शब्द चयन चाहिँ हाम्रो भैरव सरले चाहिँ गरिदिनु भएको छ। शब्द संयोजन चाहिँ उहाँको कवितासहित उहाँको मूर्ति बनाउने भनेर चाहिँ सुवर्ण नेमाङ दाजुले स्पोन्सर गर्नुभएको छ। यो चाहिँ यो के अरे चिल्ल्याउने काम चाहिँ जयकुमार राई खोटाङ निवासीले गर्नुभएको छ, तर यसमा कविता लेख्ने मूर्ति बनाउने काम चाहिँ हाम्रो ध्रुव सरले गर्नुहुन्छ होला भन्ने लागेको छ मलाई होइन। यो त्यो हो। र एउटा डट पेन, यो कपी, यहाँ केही कुराहरू लेखिन्छ, यहाँ केही कुरा लेखिन्छ, त्यसको लागि यो तयारी।
ल अहिले
यो पनि जयकुमारले नै गरेको, खोटाङ निवासी नै राई, खोटाङ निवासीले नै, यो पनि खोटाङ निवासी विनोद भाइले यो गर्दै हुनुहुन्छ।
दामी।
यो चाहिँ बुद्धको प्रतिमा जसले शान्ति छर्नु भएको छ, यो चाहिँ हाम्रो राष्ट्रिय विभूति पनि हो। तर यसलाई हामीले चाहिँ जति सक्दो हामी जीवित मान्छेको राख्छौँ भने, तर यहाँ स्पोन्सर गर्नेहरूले चाहिँ अब यो पनि भए हुन्थ्यो भनेर उहाँले स्पोन्सर गरेको हुनाले हामीले यो प्रतिमूर्ति तयारी गर्दैछौँ। यो विनोद राई खोटाङ निवासी उहाँ हुनुहुन्छ होइन। उहाँ सुमन राईले, यो पक्षी निवासीको सुमन राईले चाहिँ यो बनाउँदै हुनुहुन्छ। यो चाहिँ कन्टेम्पोरेरी मूर्ति हो।
यो त टाउको रहेछ, यो त के पक्रिरहेको
यो त यो यसलाई त तपाईँले टाउको देख्नुहुन्छ, अँगालो मारेको देख्नुहुन्छ, सुतिरहेको देख्नुहुन्छ, घोप्टो परेर बसिरहेको देख्नुहुन्छ।
हो टेम्परेचर।
यो त्यस्तो खालको मूर्ति, यसको मिनिङ आफै लाउनु पर्ने हुन्छ त्यो खालको मूर्ति।
बुढो है, दिमाग चलाउनु पर्ने रहेछ।
अनि यहाँनिर मैले जाने।
ल दर्शक महानुभाव, आज विशेष गरी सहयोग आएको जानकारी दिएँ र यति राम्रो यो गौतम बुद्ध शान्तिको प्रतीक है अहिले यो पिपलको पातमा है तयार हुँदै गरेको अवस्था यस्तो छ। र आज चाहिँ विशेष गरी ढुङ्गे पार्कमा आएर यो छोटो मिठो जानकारी दिएँ र सम्पूर्ण दातालाई धेरै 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 धन्यवाद र काम कसरी भइरहेको छ कमेन्ट गरिदिनु होला भन्दै म पनि यो दृश्य देखाउँदै दैनिकै जानकारी दिइरहेको छु र दैनिकै जानकारी दिने प्रयास रहनेछ भन्दै यो सुन्दर दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।